यो हो बर्दघाटको त्रिवेणी चोक, जसलाई टिसिएन चोक पनि भन्ने गरिन्छ। र साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज हामी बर्दघाटदेखि दाउनेसम्मको यात्रा गर्नेछौँ। आज दशैंको दिन। अब यो दशैंको दिनमा यो बाटोको अवस्था कस्तो छ आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। बर्दघाटको पहिलो उकालो यस मोडमा छु, जुन यसलाई यस मोड पनि भन्ने गरिन्छ। बुटवल नारायणघाट सडक खण्डमा बाटोको अवस्था कस्तो छ, कति काम भयो, किन यो जहिले नि जाम, आज यस भिडियोमा पुरा देखाउने कोसिस गर्नेछु। अस्ति नै यही नै पहिरो आएको थियो, अहिले पहिरो पुरा साफ गराइएको छ र डालामा पुरै अहिले ढुङ्गाहरू पहिरो खसेर अहिले त्यत्तिकै छ, अस्तव्यस्त छ। अहिले दसैँको बेलामा गाडीको चहल पहल कमै मात्रामा देख्न सकिन्छ। अहिले पानी नपरेको 3-4 दिन भइसक्यो, त्यही भएर अहिले दाउने सडक खण्डमा कहीँ पनि जाम छैन। र यो 14 किलोमिटर दूरी पार गर्न सोचेको भन्दा बढी नै समय लाग्छ। यहाँ देख्न सकिन्छ पहिरो झरेको जुन माटोहरू ढुङ्गाहरू सबै यत्तिकै छ, नालामै छ। अब फेरि पानी आइदियो भने पानी जम्मा भएर रोडमै बग्ने सम्भावना देखिन्छ। यहाँ चाहिँ अहिले नाला बनाएर सम्पन्न भइसक्यो। नाला एकदम तीव्र गतिमा बन्यो र अहिले हाल नाला एकदमै राम्रो भइसक्यो र अगाडि बनाउने काम एकदम तीव्र गतिमा हुँदैछ। यो बालुवाहरू यत्तिकै छ, यसलाई केहीमा राख्नु पर्थ्यो। यो पानी पर्दा सबै बालुवाहरू बगेरै जान्छ। र यहाँबाट पिच सकिएर आरसीसी ढलान सुरु हुन्छ, जुन कि यो आरसीसी ढलान 800 मिटर बनिसकेको छ। र यहाँबाट पानी पर्दा पहिरो आउने जोखिम छ, यही नै पहिरो झर्ने गर्छ। यो चाहिँ खुर्सानी खोला, यो दुईटा पुल बनाउनलाई 2 वर्ष समय लाग्यो। यो दुईटा पुल बनाउन 2 वर्ष लाग्यो भनेपछि त्यो यो बुटवल नारायणघाट सडक खण्डमा त कति पुल छन्, त्यो बनाउनलाई त कति समय लाग्ने होला। र हाल अहिले यहाँबाट पनि आरसीसी ढलान सुचारू भइसकेको छ। पहिला चाहिँ यताबाट गाडीहरू जान्थ्यो भने अहिले यो चाहिँ आरसीसी ढलान हुँदै गाडीहरू आवतजावत गरेको देखिन्छ, एकदमै राम्रो। यता पनि आरसीसी ढलान हुने तयारी, अहिले तल्लो लेभलको ढलान भइसकेको छ भने अब यसमाथि चाहिँ सरियाहरू, त्यो रडहरू बिछाएर अब यसलाई चाहिँ आरसीसी ढलानको तयारी हुँदैछ। अब यहाँबाट फेरि त्यही पुरानो बाटो, पानी पर्दा हिलो, पानी नपर्दा धुलो। यहाँदेखि दुम्की बाँससम्म करिब करिब 11 किलोमिटरसम्म बाटो यस्तै छ। त्यो अस्ति चाहिँ हो यही नै पहिरो आएको थियो, अहिले पनि पहिरो यतापट्टि आएको छ, देख्न सकिन्छ। र यहाँ चाहिँ माटोहरू सबै यता पुरियो, यो पहाड पनि काटियो र अहिले त्यहाँ स्तम्भ लगाइएको छ। भनेपछि त्योभन्दा उता एरिया चाहिँ अलि डेन्जर जोन, बिजुलीको पोलहरू पनि छ, त्यसले गर्दा अलिकति सतर्कतापूर्वक यो बाटो हिँड्नुपर्छ। अहिले त पानी नपर्दा बाटोको अवस्था ठिकै छ। यहाँबाट पनि आरसीसी ढलान सुचारू गरिएको छ। यो सुचारू नहुँदा यहाँबाट त पानी खोला बगेर जान्थ्यो। अहिले एकदमै राम्रो छ, एक लाइनको मात्र भएको छ। अब उताको लाइन कहिले बन्ने होला। र यहाँबाट आरसीसी ढलान सकिन्छ। अब फेरि त्यही हिलो र धुलो बाटो सुरु हुन्छ। अब बिचमा कहीँ कहीँ 100 मिटर 300 मिटर आरसीसी ढलान देख्न सकिन्छ। धेरैभन्दा धेरै यो कच्चीको बाटो नै छ। यस्तै बाटो ग्राभलको बाटो हुँदै हामी दुम्की बाँससम्म यात्रा गर्नुपर्ने हुन्छ। अहिले पानी नपर्दा बाटोको अवस्था ठिकै छ। पानी पर्यो भने यो बाटो त हिँड्नै सकिन्न। दुई पाङ्ग्रे विशेष गरी यो सडक खण्डमा धेरै नै जोखिमपूर्ण छ, एकदम चिप्लिने, लड्ने, दुर्घटना हुन सम्भावना बढी देखिन्छ। बुटवल नारायणघाट सडक खण्ड 1 वर्षको म्याद थपेको छ। अब आउने 2083 बुटवल नारायणघाट सडक खण्ड सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेरौँ, आज दसैँको दिनमा गाडीको चहल पहल कमै देखिन्छ। यहाँ त भत्किने डर भइसक्यो, पुरा यो जुन ढलान गरिएछ पुरै चर्किन सुरु भइसक्यो। यहाँ एम्बुलेन्सहरूलाई नि कति सास्ती छ। र सबैको ध्यानमा खिचिएको ठाउँ पनि यही हो। यहाँ पनि पहिरोको एकदम जोखिम छ, किन यहाँ पानी पर्दा नै कि सुक्खा पहिरो पनि झर्ने गर्दछ यहाँबाट। र यहाँ पनि आरसीसी ढलान करिब करिब 400 मिटर हामीले देख्न सकिन्छ। निर्माण भने तीव्र गतिले भएको देखिन्छ, तर हाल अहिले दसैँ हो, अब दसैँमा सायद बिदा पनि छ कि जस्तो छ। र विशेष गरी यो ठाउँमा बढी नै जाम हुने ठाउँ भनेको यही हो, किन यहाँ यस्तो माटो छ, यो पानी पर्दा यो बाटो पुरै चिप्लो हुन्छ, त्यसले गर्दा गाडीहरूको जाम हुने ठाउँ यही हो। यहाँबाट दुईटा बाटो छुट्याइएको छ र हाल अहिले उताको आरसीसी ढलान पनि सञ्चालनमा ल्याइएको छ, त्यसले गर्दा यहाँ पनि जाम हुने सम्भावना कमै देखिन्छ। अहिले यो चाहिँ 300 मिटरको आरसीसी ढलान सञ्चालनमा आएको छ। यदि तपाईँ बुटवल नारायणघाट सडक खण्डमा, यो दाउने सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने अलि विशेष गरी पानी परेको बेलामा ध्यान पुर्याएर यात्रा गर्नुहोला, अन्यथा तपाईँ पनि यही दाउने सडक खण्डमा जाममा पर्नुपर्ने सम्भावना देखिन्छ।
पानी नपर्दा त बाटोको अवस्था एकदम राम्रो छ, कहीँ जाम त्यस्तो छैन, बाटो एकदमै राम्रो छ। पानी पर्दा त यो खाल्डोमा पानी भरिन्छ, त्यसले गर्दा थाहै हुँदैन कि कति गहिरो छ। अब त्यसैमा जाँदा गाडी पल्टिने, दुर्घटना हुने सम्भावना बढी देखिन्छ। यहाँनिर देख्न सकिन्छ पहिरो, जुन कि यहाँ एकदम जोखिमपूर्ण छ, पहिरो नै खसेको छ। यो पानी पर्दा लगातार 2-3 दिन पानी पर्दा त माथिबाट पुरा पहिरो झरेको झरै हुन्छ। त्यसैले पानी पर्दा यो बाटो अलि सतर्कतापूर्वक यात्रा गर्नुहोला। यहाँ आरसीसी ढलान देख्न सकिन्छ। यो आरसीसी ढलान पनि अब केही दिनमै सुचारू हुनेछ, त्यसपछि गाडी आवाजात त्यहाँबाट गर्नेछन्। अहिले हाल चाहिँ यही बाटो सञ्चालनमा छ। अब यहाँ चाहिँ कल्पर बनाउने काम, त्यहाँ सरियाहरू बिछाएर ढलान भएर सडकको उचाइमा ल्याएर बल्ल आरसीसी ढलान हुने तयारी हुन्छ। यहाँ देख्न सकिन्छ हामी अगाडि पनि करिब करिब 200 मिटर आरसीसी ढलान बनिसकेर यो केही दिनको लागि यत्तिकै टाइमिङमा राखेर बल्ल सञ्चालनमा आउने कुरा हुन्छ। यात्रा गर्न सहजै छ अहिले यो सडक खण्डमा, धेरै गाह्रो त छैन। र ठाउँ ठाउँमा देख्न सकिन्छ यहाँ पनि आरसीसी ढलान सम्पन्न भइसकेर केही दिनको लागि यसलाई रेस्टिङ टाइममा राखिएको छ। अब केही दिनमा यो आरसीसी ढलान सञ्चालनमा आउनेछ, त्यसपछि यात्रालाई अझ सहज हुनेछ। यो दाउने सडक खण्डमा अब शास्त्रीका दिन गइसके। र यहाँ अस्ति पानी पर्दा यहीँ नै पहिरो आएको थियो, रुखै ढलेको थियो, रुखलाई कटान गरियो र यहाँ अलिअलि माटोहरू थियो त्यो सबै हटाइयो। अहिले पानी नपर्दा अहिले बिहानको मौसम करिब करिब 10:30 भइसक्यो, बिस्तारै अब धुलो उड्न सुरु भइसक्यो। पहिले पहिले सुरुमा यो ठाउँमा विशेष एकदम बढी नै समस्या थियो। यो जुन अगाडिको कल्पर देखिएछ, यहाँबाट पहिरो बगेर आउँथ्यो, पानीको खोला, यहाँबाट पहिरो झर्ने। तर हाल अहिले यसलाई फराकिलो बनाइयो, फराकिलो बनाएर यहाँ एकदमै सहज भयो अहिले यात्रा गर्नलाई। र बुटोल नारायणघाट सडक खण्डमा दुईतर्फै आरसीसी ढलान भएको ठाउँ भनेको यही हो। दुईतिरै करिब करिब 300 मिटरसम्म आरसीसी ढलान यहाँ दुईतर्फै बनेर सञ्चालनमा ल्याइएको छ। एकदमै राम्रो। यो बुटोल नारायणघाट सडक खण्ड जुन दाउनेदेखि दुम्कीबाँससम्मको आरसीसी ढलान यस्तै नै बनेर पछि हुनेछ, जुन कि दुईतिरै देख्न सकिन्छ आरसीसी ढलान। 30 देखि 40 वर्ष केही भन्नै पर्दैन, एकदमै टिकाउ हुन्छ यो। र पानीको बहाव यसमा आउँदा अनि खासै असर हुँदैन, त्यो कालोपत्रे पिच जस्तो होइन, अलि बलियो नै हुन्छ, किन यसभित्र सरिया रडहरू हालिएको छ। र यहाँ धेरै साँघुरो थियो, त्यसले गर्दा यहाँ पहरा कटान गरेर अलिकति फराकिलो बनाउने काम हुँदैछ। यहाँ चाहिँ अब बल्ल पर्खाल उठाउने काम हुँदैछ र यहाँ जेसिबीले बिस्तारै सडकलाई चौडा बनाउने काम पनि हुँदैछ। अहिले हाल चाहिँ दसैँको बेलामा सायद यो बुटोल नारायण सडक खण्डमा काम गर्ने कामदार पनि मैले कहीँ देखेन। अहिले सबैजना दसैँको बिदामा हुन सक्छन्। अब यहाँबाट करिब करिब दाउने 1.5 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। र कहीँ कहीँ हामी पुरानो कालोपत्रे बाटो देख्न सकिन्छ, एकदमै राम्रो छ यो पनि, अहिलेसम्म नि केही भएको छैन। यस्तै भइदिएको भए नि हुन्थ्यो, किन पहिला सुरुमा त साइड साइडमा पर्खाल बनाएको भए हुन्थ्यो दुईतर्फी, बल्ल यो बिचमाको फुटालेर आरसीसी ढलान या त कालोपत्रे बनाएको भए नि हुन्थ्यो। तर एकदमै कस्तो के भनौँ, अब भएको कालोपत्रे बाटो पनि फुटाइयो, यसलाई खनियो, यसमाथि ग्रेभल हालियो। अब यो बाटो त यत्तिकै अस्तव्यस्त भयो। त्यस पछाडि साइड साइडको पर्खाल उठाउने काम, नाला बनाउने काम सुरु भयो। त्यसले गर्दा यो बुटोल नारायणघाट सडक खण्ड अझै लम्बिन गयो, अलि टाइम थपिँदै गयो। यो बुटोल नारायणघाट सडक खण्ड 6 वर्ष भइसक्दा पनि अझै पनि यो सडक खण्डमा धेरै नै काम देखिन्छ। अब हेरौँ, एक वर्षभित्र बुटोल नारायणघाट सडक खण्ड बनाउने लक्ष्य लिएको छ। अब आउने 2083 मा हेरौँ, यो सायद बाटो बनिसकेर हामी यही बाटो हुँदै सरर हिँड्न पाऊँ, त्यही अपेक्षा गर्दछु। अझै यतातिर बनाउने कहिले कहिले हो पर्खालहरू, नाला बनाउने कहिले कहिले, नाला बनाउनलाई त अझै केही सुरसारै छैन। नाला पछाडि त्यो कालो पत्रे बनाउने कहिले कहिले। यो बुटोल नारायणघाट सडक खण्ड एक वर्षभित्र बन्छ जस्तो लाग्दैन मलाई। अझै यसमा धेरै कामहरू देखिन्छ। र सबैभन्दा ध्यानमा खिचिएको ठाउँ नै यही हो, दाउन्ने, जुन कि यो बर्धादेखि दुम्कीबाँस 14 किलोमिटरको यात्रा एकदमै कष्टकारको यात्रा गर्नुपर्ने हुन्छ। दसैँको बेलामा नि दाउनेको बजारमा चहल पहल कमै मात्रामा देखिन्छ, त्यस्तो साह्रो चहल पहल छैन। र यहाँ पुल निर्माण कार्य हुँदैछ। हाल आज दसैँको दिन भएको कारणले गर्दा दसैँ बिदामा आज चाहिँ काम रोकिएको छ। अब दसैँ पछाडि फेरि नै काम तीव्र गतिमा सुरु हुन्छ। र यहाँ धेरै नै पहिरोग्रस्त क्षेत्र हो यो, यहाँ रुखै पहिरोमा खसेको छ। त्यसैले अब यो चाहिँ यहाँ पर्खाल उठाउने हो, यो भएको जति माटोहरू सबै एक ठाउँमा जम्मा गर्ने हो र सकेसम्म यो पहिरो नआओस् त्यस्तो तरिकाले बनाउने कार्य हुँदैछ।
र हामी दाउने बजार आइपुग्यौँ। दाउने बजारमा पनि सुनसान देखिन्छ र दाउने सडक खण्डमा यो दाउने बजारमा काम भने अझै धेरै देखिन्छ, किन यहाँ एकदम साँघुरो छ। यहाँ कलपट ठुलो फराकिलो बनाउनको लागि यहाँ चाहिँ पर्खाल बन्ने क्रम जारी छ। मुनिबाट जो बनाउने यसलाई चौडा बनाउने यो सडक खण्डलाई, यो दाउने बजारलाई यहाँ अझै धेरै काम बाँकी देखिन्छ। यो हो दाउने बजार। दाउने बजारको मन्दिरमा आज चहल पहल धेरै मात्रामा देखिन्छ। आज यहाँ दसैँको दिनमा धेरैजना पूजा आराधना गर्न आएको देखिन्छ। र यहाँबाट अगाडि दाउनेदेखि दुर्गीबाँसको भिडियो हामी अघिल्लो भागमा लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।